विगतमा थुप्रै ब्युटी पेजेन्ट र इभेन्ट्सहरू आयोजना गर्दै आएको रेडियन्ट इभेन्ट म्यानेजमेन्टले पुनः टिन प्रिन्सेस डिभा आयोजना गर्दैछ। 15 वर्ष उमेरसम्मका बालिकाहरू उक्त प्रतियोगितामा सहभागी रहेका छन्। उपत्यका लगायत मफसलबाट पनि थुप्रै बालिकाहरूको उल्लेख्य सहभागिता उक्त प्रतियोगितामा रहेको छ। आफूले आयोजना गर्ने प्रतिस्पर्धाहरूमा उत्कृष्ट ग्रुमिङ र पर्सनालिटी डेभलपमेन्ट जस्ता कुराहरू रेडियन्ट इभेन्टले समावेश गर्दै आएको छ। यस प्रतियोगितामा पनि लयर्स काउन्सिलिङ, चिल्ड्रेन्स राइट जस्ता कुराहरू बालिकाहरूलाई जानकारी गराइएको छ। उक्त कन्टेस्टको विषयमा आयोजक यसो भन्छन्।
नमस्ते, म राज फैजू, रेडियन्ट इभेन्ट म्यानेजमेन्ट एजेन्सीको choreographer, founder and managing director. हाम्रो यो टिन प्रिन्सेस डिभा 2016 असार 25 गते राष्ट्रिय नाचघर जमघटमा हुँदैछ। यो चाहिँ अब एउटा टिनेजरहरूको प्रोग्राम हो। एज बिट्विन 13 टु 15 इयर्सको प्रोग्राम हो। स्पेसली अब यो कन्टेस्टमा धेरै कुराहरू पाउनुहुन्छ। सर्ट स्प्यान अफ टाइममा चाहिँ हामीले उहाँलाई धेरै कुराहरू दिनु खोजेका छौँ। लाइक अब टिनेजर्स भन्ने बित्तिकै एउटा सेन्सिटिभ एज हो यो। यसमा चाहिँ नानीहरूलाई चाहिँ हामीले अब ग्रुमिङ सेसनमा चाहिँ भनौँ न लयर्स काउन्सिलिङदेखि लिएर सेल्फ डिफेन्सदेखि लिएर पर्सनालिटी डेभलपमेन्टको कुराहरूको साथसाथै चाहिँ अहिलेको एकाडेमिक टिप्सहरूलाई कसरी इम्प्रुभमेन्ट गर्ने, साथसाथै कसरी मेमोराइज गर्ने भन्ने कुराहरू पनि स्पेसल अट्र्याक्सन चाहिँ त्यो चाहिँ छ भनौँ न। दर्शकहरूलाई अब यही हो कि अब हाम्रो असाढ 25 गते चाहिँ राष्ट्रिय नाचघर जमलमा हाम्रो फिनाल हुँदैछ। आएर चाहिँ अब टिन प्रिन्सेस डिभालाई चाहिँ सक्सेसफुल बनाइदिनु हुन म अनुरोध गर्दछु। यो कार्यक्रममा सपोर्ट गर्ने हुने सम्पूर्ण स्पोन्सर, स्कुल र प्यारेन्ट्सहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र ग्ल्यामरस आइकनलाई पनि हाम्रो कुराहरू चाहिँ दर्शक सामु राख्न दिनुभएकोमा चाहिँ हामी स्पेसल thanks दिन चाहन्छौँ।
यसरी बालिकाहरूलाई एउटा राम्रो व्यक्तित्वमा विकास गर्न रेडियन्ट इभेन्टले योगदान पुर्याउँदै आएको छ। विभिन्न ट्यालेन्ट राउन्ड, ग्रुमिङ सेसन गरी एक दर्जन जति बालिका अन्तिम चरणमा प्रवेश गरिसकेका छन्। टिन प्रिन्सेस डिभाको अन्तिम चरणको फिनाले भने राष्ट्रिय नाचघरमा असार 25 गते आयोजना हुँदैछ।